शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। सुखका तीनवटा प्रकारहरूमध्ये तामस सुख कस्तो प्रकारको, कस्तो प्रकृतिको सुख हो? संसारमा प्रत्येक मान्छेले आफ्नो जीवनलाई अर्थात् आफूलाई त्यही सुखप्रति, सुख प्राप्तिको मार्गमा अभिप्रेरित गर्दछ। सबैले चाहेको चिज त्यही विषय हो। त्यसैले यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई अन्तिम अध्यायमा आएर अगाडिका सम्पूर्ण विषयको सारको रूपमा सुखको बारेमा अत्यन्त सूक्ष्मतम ढङ्गले तीन प्रकारका सुखहरू, सात्विक सुख, राजस सुख र तामस सुखको बारेमा बताउनुभयो। हामीले अगाडिका सन्दर्भमा सात्विक र राजस सुखको बारेमा चर्चा गर्यौँ र जुन कर्ममा हामीले आफूलाई प्रवृत्त बनाउँछौँ, जुन कर्ममा हामी लाग्छौँ, आफूलाई त्यो कर्म गरिरहँदाखेरि त्यो कर्मको अभ्यासबाट मन प्रसन्न हुन्छ, अर्थात् सुखको अनुभूति हुन्छ र दुःखको निवृत्ति हुन्छ। जुन कर्म गर्दाखेरि मन अत्यन्त रमाउँछ, दुःख हटेर जान्छ, त्यस्तो कर्मलाई नै सुख, त्यस्तो कर्मबाट प्राप्त हुने सुख चिजलाई सुख भनेर भनियो। अब त्यसमा सात्विक प्रकृतिको सुख जो सुरुमा अलिकति कठिन जस्तो लागे पनि परिणामतः त्यो सुखप्रद हुन्छ, जसले त्यो भगवत प्राप्तिलाई अत्यन्त आफ्नो कर्ममा, त्यो भगवत प्राप्ति रूपी कर्ममा प्रवृत्त बन्नको लागि सहज बनाउँछ, त्यसलाई सात्विक सुख भनिन्छ भने विषय र इन्द्रियबाट प्राप्त सुखलाई राजस सुख भनेर भनियो। अब तामस प्रकृतिको सुख, यद्यपि मान्छेले सुखको अनुभूति, आनन्दको अनुभूति क्षणिक रूपमा होस् अथवा स्थायी दीर्घकालीन रूपमा होस्, लामो समयसम्म, त्यसैको आधारमा यहाँ यिनै त्रिगुणबाट प्रकृतिका तीन गुणहरू सत्व, रज र तम, यी तीन गुणहरू, यी तीन गुणदेखि अलग कोही पनि प्राणी हुन सक्दैन। प्रत्येक प्राणीभित्र यिनै तीनवटा गुणहरू छन्।
तिनै गुणको आधारमा सुखलाई पनि सात्विक सुख, राजस सुख र तामस सुख भनेर भनियो। अब त्यसमध्ये त्यो तामस प्रकृतिको सुख, त्यसलाई पनि कसैले सुख भन्दछन्। जस्तो कि संसारमा जो अत्यन्त बुद्धिमान मानिसहरू हुन्छन्, जसले जीवनको अस्तित्वलाई, जीवनको यथार्थलाई र जीवनको कर्तव्यलाई बोध गरेका हुन्छन्, तिनीहरूले आफ्नो समयलाई ज्ञान प्राप्तिको खातिर प्रयोग गर्दछन्। विभिन्न काव्य शास्त्रहरू अध्ययन गरेर, राम्रा विषयहरूको चर्चा गरेर, विमर्श गरेर, चिन्तन गरेर आफ्नो समयलाई व्यतीत गर्छन् भने जो मूर्ख मानिसहरू हुन्छन्, जसलाई आफ्नो जीवनप्रति कुनै चिन्तन हुँदैन, मेरो कर्तव्य के हो, अकर्तव्य के हो, मैले गर्नुपर्ने के हो, गर्न नहुने के हो, यसको बोध हुँदैन, त्यस्ता व्यक्तिहरूले आफ्नो समयलाई पनि कसरी व्यतीत गर्छन्? काव्यशास्त्र विनोदेन कालो गच्छति धीमतां व्यसनेन च मूर्खाणां निद्रया कलहेन वा। त्यस्ता बुद्धिमान मानिसहरूले आफ्नो समयलाई काव्य शास्त्रको अध्ययन, चिन्तन र मननबाट व्यतीत गर्छन् भने जो मूर्ख व्यक्तिहरू हुन्छन् उनले विभिन्न दुर्व्यसनमा लागेर, निद्राबाट, अनावश्यक झैझगडा गरेर त्यसरी आफ्नो समय व्यतीत गर्ने गर्छन्। यद्यपि त्यसैमा उनीहरू रमाइराखेका हुन्छन्। मूर्ख व्यक्तिहरू त्यस्तै गलत काम गर्नमै, दुर्व्यसनीमै उनीहरू रमाइराखेका हुन्छन्। यद्यपि एकैछिन तत्कालको लागि कुनै दुर्व्यसनमा लागेको मान्छेलाई मैले यो गलत काम गरिराखेको छु भन्ने बोध हुँदैन। उसले त्यसैबाट, त्यही दुर्व्यसनीबाट नै त्यहाँ सुखको अनुभव गरिराखेको हुन्छ, तर त्यो सुख परिणामतः दुःख दिनेवाला सुख हुन्छ। त्यसको रिजल्ट हेर्ने हो भने त्यसले पछि त्यसबाट पश्चाताप गर्ने बाहेक अरू कुनै पनि उपाय हुँदैन। त्यसैले त्यो तामस प्रकृतिको सुखलाई पनि यहाँ त्यही तमोगुणबाट प्रभावित बनेको हुन्छ, तमोगुणबाट नजिक रहेको हुन्छ। यहाँ भगवान श्रीकृष्णले भन्नुभयो, यदग्रे चानुबन्धे च सुखं मोहनमात्मनः निद्रालस्य प्रमादोत्थं तत्तामसमुदारितम्। जुन सुख त्यसलाई तामस सुख भनिन्छ। जुन सुखको यदग्रे भनेको भोग कालमा त्यो सुख भोग गर्दाखेरि, अनुबन्धे च र त्यसको परिणाममा पनि त्यो सुखले के गरिदिन्छ? आत्मालाई मोहित पारिदिन्छ। त्यो सुखले अर्थात् आत्मालाई मोहित पारिदिन्छ भनेको आत्मालाई भ्रममा पारिदिन्छ। यदि कुनै भ्रमपूर्वक हामीले कुनै कार्यमा प्रवृत्त भएका छौँ भने, गलत कार्यमा भ्रमपूर्वक हामी यदि सही भनेर लागेका छौँ भने, जब त्यसको यथार्थ त्यो भ्रमबाट हामी निवारण हुन्छौँ, त्यसपछि त्यो कार्यले त्यसको परिणाम दुःखदायी हुन्छ।
त्यस्तै यदग्रे चानुबन्धे च, जुन कर्म गरेर त्यसको कर्मको भोगको समयमा र त्यो भोगको परिणामको समयमा, दुवै समयमा नै के गरिदिन्छ त्यसले आत्मालाई मोहित गरिदिन्छ, मोहमा पारिदिन्छ, भ्रममा पारिदिन्छ। र त्यसरी आत्मालाई भ्रममा पारेर गरेको कर्मबाट तत्क्षण उसले त्यहाँ सुखको अनुभव गरे जस्तो लाग्छ उसलाई। जसरी कुलतमा दुर्व्यसनमा अत्यन्त फसेर त्यसैमा आसक्त बनेको व्यक्तिलाई आफूले जे गरिराखेको छ त्यसैबाट उसले सुखको अनुभव गरे जस्तो गर्छ, तर यथार्थतः त्यो परिणाम त्यसको राम्रो हुँदैन। त्यस्तै यहाँ पनि निद्रालस्य प्रमादोत्थम तत्तामसमुदारितम। अब आवश्यक भन्दा बढी निद्रा पनि त्यो निद्राबाट अधिक सुतेर प्राप्त गर्ने सुख जुन हुन्छ त्यो सुखलाई पनि तामस सुख भनियो। जस्तो कि हाम्रो जीवनमा गरिने षोडश संस्कारमध्ये उपनयन संस्कारमा जब व्रतबन्ध गर्दाखेरि त्यो बालकले गुरुबाट मा दिवा सुसुप्ताः, म कहिल्यै पनि दिनमा सुत्ने छैन, न स्वपामी भनेर त्यहाँ प्रतिज्ञा गरेको हुन्छ। अब त्यो शास्त्रको वचन, गुरुको वचन पुरा गर्नुपर्छ, त्यो सदाचारभित्र पर्छ। तर अधिक त्यसरी दिवामा दिउँसोको समयमा सुत्दाखेरि पनि त्यो निद्राबाट पनि उसले सुखको अनुभव गर्छ, तर जब उठिसक्छ त्यसपछि त्यसैप्रति पश्चाताप गर्छ। त्यो बेलामा मैले कुन काम गर्नुपर्ने थियो, मैले यस्तो नगरेर यसरी समय दिन कटाएँ। एउटा। अर्को आलस्यबाट अल्छी गरेर कुनै काममा प्रवृत्त भएन, आफ्नो काम गर्न छोडेर अब त्यत्तिकै बसिराख्दाखेरि पनि एकैछिन त तत्क्षण त उसलाई त्यहाँ सुखकै आनन्दकै अनुभव, सुखको अनुभव गर्छ, तर पछि जब त्यो समयमा जुन कर्म गर्नुपर्ने थियो त्यो नगरिसकेपछि पछि फेरि त्यसबाट दुःख हुन्छ। त्यस्तै गरी प्रमादवश, प्रमादको कारणले जुन कर्म गरिन्छ त्यसले त्यो प्रमादको बेलामा उसले अरूलाई अनावश्यक गाली गर्न होस्, त्यो कर्मबाट तत्क्षणमा उसले सुखको अनुभव गरे जस्तो गरे पनि परिणाममा के हुन्छ भने निद्रा, आलस्य र प्रमादबाट प्राप्त हुने सुखलाई तामस सुख बनेर यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज विक्रम सम्वत 2080 असोज 19 गते शुक्रबार, इस्वी सम्वत 2023 अक्टोबर 6 तारिक, नेपाल सम्वत 1143, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, आश्विन कृष्ण पक्ष सप्तमी तिथि बिहान 9:01 रहनेछ। तदुपरान्त अष्टमी तिथि सुरु हुनेछ। आर्द्रा नक्षत्र, बरियान योग, बब करण, आनन्दादि योगमा पद्मयोग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज अष्टमी श्राद्ध र महालक्ष्मी व्रत समापन गर्ने दिन पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:59 भयो भने सूर्यास्त साँझ 5:43 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा मान सम्मान बढेर जानेछ, धर्म कर्ममा रुचि बढेर जानेछ भने फलदायी र सार्थक यात्राको योग पनि रहेको देखिन्छ। त्यसैगरी जोखिमपूर्ण कामबाट पनि सफलता हात पार्न सकिनेछ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। मनमा सकारात्मक सोचहरू वृद्धि हुनेछन्। त्यसैगरी सहयोगी हातहरू भेटाउन सकिनेछ। आँटे ताकेका कामहरू निरूपण गर्न सकिनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त गर्नुपर्ने अवस्था देखिनेछ। आम्दानीको अवस्थामा वृद्धि हुनेछ, तथापि खर्चमा अनियन्त्रित वृद्धि हुने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा कसैको गलत सल्लाहको शिकार हुन सक्ने सम्भावना रहेको देखिन्छ। कानुनी परिबन्धमा फस्न सकिने योग पनि रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा पठन पाठनमा रुचि बढेर जानेछ। सुखमा कमी आउने योग रहेको देखिन्छ भने विभिन्न खालका विवाद र तनाव घरायसी जीवनमा उत्पन्न हुनेछन्।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ। आज गरेको कामबाट भविष्यमा समेत फलदायी नहुने अवस्था देखिएको छ। त्यसैगरी कुनै नयाँ कामको सुरुवात गर्नको लागि आजको दिन त्यति उपयुक्त रहेको देखिँदैन। आजको दिनमा गरेका कामबाट उचित प्रतिफल प्राप्त नहुने, मूल्याङ्कन नहुने अवस्था रहनेछ अथवा कुनै रोजगारी गुम्न सक्ने सम्भावना पनि आजको दिनमा रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा पठन पाठनमा अरुचि पैदा हुनेछ। आर्थिक नोक्सानी बेहोर्नुपर्ने अवस्था रहनेछ भने स्वास्थ्य अवस्थामा प्रतिकूलता देखा पर्नेछ। प्रतीक्षा गरिएको नतिजाबाट निराश बन्नुपर्ने अवस्था आउनेछ भने प्रतिस्पर्धीलाई परास्त गर्न कठिनाई उत्पन्न हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि जोखिमपूर्ण काममा पनि सफलता हात पार्न सकिने अवस्था रहनेछ। धर्म कर्ममा मन जानेछ। यात्राहरू सार्थक र सफल रहनेछन्। आजको दिनमा मान सम्मानमा वृद्धि हुनेछ। सरकारी र प्रशासनिक कार्य सजिलैसँग पुरा गर्न सकिनेछ। विगतका योजनालाई कार्यान्वयन गर्न सकिने अवस्था रहनेछ भने आजको दिनमा बलिको सकारात्मक प्रभाव बढेर जानेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा साझेदारीमूलक कार्यमा सफलता हात पर्नेछ। त्यसैगरी सुखमा वृद्धि हुनेछ। भौतिक सुविधाका साधनहरू जोहो गर्न सकिनेछ। आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्तिको योग रहेको देखिन्छ। पठन पाठनमा सक्रियता बढेर जानेछ। बौद्धिक कार्यमा रुचि बढ्नेछ। त्यसैगरी निर्णय क्षमतामा वृद्धि हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। पारिवारिक जीवनमा कलह अशान्ति देखा पर्ने सम्भावना रहेको देखिन्छ। आर्थिक अभावले सताउनेछ। बौद्धिक क्षेत्रमा कमी आउनेछ। त्यसैगरी सामाजिक र सेवामूलक कार्यमा सक्रियता बढेर जानेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ भने आम्दानीको अवस्थामा गिरावट आउनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि व्यापार व्यवसायमा नोक्सानीको अवस्था बेहोर्नुपर्ने अवस्था रहनेछ। भूमि सम्बन्धी विवादमा अल्झिनुपर्ने अवस्था रहनेछ। दाजुभाइसँग मनमुटाव उत्पन्न हुनेछ। त्यसैगरी आजको दिनमा पेट सम्बन्धी समस्याले सताउनेछ। स्वास्थ्य अवस्था प्रतिकूल रहनेछ। त्यसैगरी लामो समयदेखि बन्न बाँकी रहेका कामहरू अधुरै रहनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा बलिको सकारात्मक प्रभाव बढेर जानेछ। आकस्मिक रूपमा धनलाभ प्राप्तिको योग रहेको देखिन्छ। आर्थिक लेनदेनमा देखिएको विवाद अन्त्य भएर जानेछ। त्यसैगरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। त्यसैगरी आजको दिनमा मनमा शान्ति उत्पन्न हुनेछ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। भाग्यबलको सकारात्मक प्रभावको कारणले गर्दाखेरि सानो थोरै मेहनत र लगानीमा पनि ठूलो प्रतिफल हात पार्न सकिने अवस्था रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त गर्न सकिनेछ। साझेदारीमूलक कार्यमा साझेदार व्यक्तिसँग विवाद उत्पन्न हुनेछ। आर्थिक लेनदेनमा विभिन्न किसिमका समस्याहरू देखा पर्नेछन्। त्यसैगरी सामाजिक क्षेत्रमा सक्रियता बढेर जानेछ। तथापि आजको दिनमा उत्पादनमूलक काममा जोडिन सकिने छैन। आम्दानीको अवस्थामा कमी आउनेछ। त्यसैगरी धर्म कर्मप्रति रुचि बढेर जानेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा भूमि भवन वाहन सम्बन्धी कारोबारबाट मनज्ञ रूपमा लाभ हात पार्न सकिने अवस्था रहनेछ। दाजुभाइको सहयोगले महत्त्वपूर्ण कार्य फत्ते गर्न सकिनेछ। त्यसैगरी पठन पाठनमा रुचि बढेर जानेछ। सानो मेहनत लगानीमा पनि महत्त्वपूर्ण प्रतिफल हात पार्न सकिनेछ। मान सम्मान मिल्नेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ र पारिवारिक जमघटको अवस्था पनि आउनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा गरिएका काम कार्यहरू अधुरा रहन सक्ने सम्भावना रहेको देखिन्छ। शत्रुवर्गहरू सक्रिय भएर काम बिगार्न लाग्नेछन्। मुद्दा मामिलामा परिनेछ। विभिन्न किसिमका विवादहरू उत्पन्न हुनेछन्। कार्यक्षेत्रमा विवादको अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा आर्थिक अभावले पनि सताउनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। दाजुभाइ इष्टमित्रसँगको सम्बन्ध थप कसिलो बन्नेछ। त्यसैगरी आजको दिनमा विगतको योजनालाई कार्यान्वयन गर्न सकिनेछ। लगानीमा वृद्धि हुनेछ। व्यापार व्यवसायमा सोचेअनुसारको प्रगति हात पार्न सकिनेछ। व्यवसायमूलक कार्यमा पनि फाइदाजनक अवस्था रहनेछ। आजको दिनमा जोखिमपूर्ण काममा पनि सफलता हात पार्न सकिनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्म, हाम्रा सोच र चिन्तनको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको हुनाले गर्दाखेरि सकारात्मक सोच र चिन्तनका साथ सकारात्मक कार्यतर्फ आफूलाई प्रवृत्त बनाउनु भयो भने पक्कै पनि ग्रहजनित अशुभ फललाई न्यूनीकरण गर्न सकिने अवस्था रहन्छ। यस कुरालाई पनि मनन गर्दै अगाडि बढ्नुहोला। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष शास्त्रमा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग कस्तो प्रकारको छ भन्दाखेरि, जब मानिसहरूलाई मनमा तर्क वितर्कहरू के चल्छ भन्दा, मेरो राशि के होला, मेरो ग्रह के होला, मेरो नक्षत्र के होला, मेरो योग के होला, त्यस्तो भन्ने विषयमा धेरै व्यक्तिहरूलाई चाहिँ नि तर्क वितर्क चाहिँ उडरमुडर भइरहेको हुन्छ। अब यहाँहरूलाई यो विषयमा म जानकारी गराउन गइरहेको छु। जसरी मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, यी 12 राशिहरू हुन्छन्, हैन? अब यी 12 राशि मध्येमा यहाँहरूको कुन राशि हो त? यहाँहरूले ज्योतिषसँग या पात्रोमा हेरेर या टिभीमा हेरेर यहाँले चाहिँ नि पत्ता लगाउन सक्नुहुनेछ। जब पात्रोको सबैभन्दा अगाडि दिएको छ चुचे चोला अस्मिनी लिलु लेलो भरणी एवं क्रमेण देदो चाची सम्म चाहिँ नि मीन राशिसम्मको चाहिँ वर्णन गरिएको छ। अब मैले कुन भगवानको उपासना गर्नुपर्छ, मैले कुन रत्न लाउनुपर्छ, मेरो भाग्य कस्तो छ भन्ने विषयलाई चाहिँ नि यहाँहरूले हृदयगम गरेर मनन गरेर सुनिदिनु होला। हुन त यसको बारेमा बारम्बार वर्णन गरिसकेको छु। अब ज्योतिषले ज्योतिषकै बारेमा वर्णन नगरी केमा गर्ने? एउटा कुरो, हामी भुजा खान्छौँ, बिहान पनि चामलकै भात हुन्छ, बेलुका पनि चामलकै भात हुन्छ। अब भान्सेले के पकाउने भुजा भनेपछि ल कहिलेकाहीँ रोटी पकाउला, कहिलेकाहीँ उसले खिर पकाउला, कहिले ढकने पकाउला, अनि भोलिपल्ट त भातै पकाउनु पर्यो नि। यहाँहरूलाई उदेक लाग्ला, यहाँहरूलाई अचम्म लाग्ला, होइन सधैँभरि गुरुले राशि नै भन्नुहुन्छ, यो कर्णै भन्नुहुन्छ। अब मेरो कर्तव्यै त्यही हो, मेरो कामै त्यही हो। र यहाँहरूले सबैले सुन्न सक्नुहुन्न होला, सबैले एकै दिन फुर्सद पाउनुहुन्न होला। र अहिले फेरि टिभीको चलन अलिकति पुरानो भइसकेको छ। हुन त बच्चाहरूले टिभी खुब हेर्थे पहिला, अहिले मोबाइलमा सबै छ। बच्चालाई कार्टुन छ, छोरी मान्छेलाई सिरियल छ, छोरा मान्छेलाई त्यही आफू आफ्नो अनुसारको के के उसले हेर्छ त्यही अनुसारको छ, होइन? अब हुन त हाम्रो यो इमेज च्यानल भन्ने एकदम पवित्र पुरानो संस्था हो, असाध्यै राम्रो संस्था हो। यसले राखिदिएको पनि छ। हाम्रो युट्युबतिर त्यति खुलाएको त छैन, कहिलेकाहीँ यसो चाहिँ नि सर्च गरेर हेऱ्यो भने इमेज च्यानल HD search गरेर हजुरहरूले हेर्नु भनेदेखि यो राशि सम्बन्धी पनि, प्रवचन सम्बन्धी पनि, ज्योतिष सम्बन्धी पनि, यता चाहिँ नि सबै कुरा आउन सक्छ। यहाँहरूले त्यसरी चाहिँ नि इच्छा व्यक्त जाहेर गरेर हेर्न चाहनुभयो भने हेर्न सक्नुहुन्छ। तर चाहिँ नि विशेषता के छ भनिबक्सिन्छ भन्दा अब अहिले यो हर कसैले आफ्नो युट्युब च्यानलहरू बनाउने र तर्क वितर्क आफ्नो अनुसारले चाहिँ नि सारा चाहिँ नि व्याख्यात्मक शैलीले त्यसमा हालिदिने, त्यस्तो पनि गर्नुभएको छ। अब त्यसैले कसैलाई चाहिँ नि ज्ञान पनि छ, कसैलाई चाहिँ नि अब घाटा पनि छ। र शास्त्रीय मान्यता अनुसारले सत्य तथ्य कुरा त्यसमा चाहिँ नि साबर गर्नु पर्यो। जुन कुरो शास्त्रले मान्दछ, जुन कुरो हाम्रो हिजो परम्पराले मानिआएको छ, त्यो कुरालाई चाहिँ नि हामीले ज्ञान गर्नुपर्छ। अब हामी जाउँ यो तर्क वितर्क गर्नुभन्दा पनि हाम्रो विषय प्रसङ्गमा हामी अगाडि जानुपर्दा मेष राशि भएका जातकले गुरु गणेशको आराधना गर्नुपर्छ भन्ने कुरा बारम्बार यही कुरा चाहिँ नि व्यक्त गरिरहेको छ। किन गुरुकै आराधना गर्नुपर्छ भन्दाखेरि विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागानगाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। सम्पूर्ण निर्विघ्नता निर्विघ्न हरण गर्नेवाला गुरु गणेश भइबक्सनुहुन्छ। सबै पूजामा अग्रगण्य भाग लिनुभएको भगवान रिद्धि सिद्धि गुरु गणेशको चाहिँ नि पूजा गर्नाले हाम्रो सम्पूर्ण मनोरथहरू पूर्ण हुन्छ। यदि हामीले भागवत लायौँ भने पनि प्रथम त दियोकै पूजा गर्नुपर्छ, गुरु गणेशकै आराधना गर्नुपर्छ, गणेश बटार्नुपर्छ हामीले। अब विवाह गर्यो भने पनि त्यही कर्म गर्नु पर्यो, व्रतबन्ध गर्यो भने त्यही कर्म गर्नु पर्यो। र हाम्रो हिन्दू संस्कारमा, हिन्दू धर्मको परम्परामा हामीले गुरु गणेशको आराधनाले हामीलाई चाहिँ नि सम्पूर्ण प्रकारको रिद्धि सिद्धि प्राप्त हुन्छ, यसमा कोही दुविधा छैन। सच्चा हृदयले मान्नुपर्छ। हजुरलाई प्यास लागेको छ, असाध्यै तिर्खा लागेको छ, प्यासित हुनुहुन्छ, तृषित हुनुहुन्छ भने मुख बन्द गरेर हजुर नुहाउनुहोस्। नुहाउँदा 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 2-3 घन्टा नुहाउनुहोस्, हजुरको भित्र पानी जाँदैन। हजुरले चाहिँ नि कलकली पानी पान गर्नुपर्छ। हो, त्यस्तै अरूले भनेका भरमा हुँदैन, युट्युबमा कतै सुनेका भरमा हुँदैन। पूर्व जन्मको संस्कारद्वारा, गुरु कृपाद्वारा। फेरि यहाँहरूलाई जतिखेर नि प्रवचनै गर्छ यसले, जतिखेर गुरु नै भन्छ, माता नै भन्छ भन्नुहोला, संसारमा अरू कोही चिज छँदै छैन, सर्वै मिथ्या छ। किनभने म चाहिँ नि इतिहास पुराणको विद्यार्थी र व्याकरणको विद्यार्थी र भागवतको विद्यार्थी भएका कारणले म मेरो दृष्टिमा प्रभु परमात्मा भन्दा दोस्रो भिन्न कोही पनि छैन। जति सृष्टिमा जे हुन्छ श्रीहरिकै कृपाले हुन्छ। यसमा म चाहिँ नि पूर्ण सन्तुष्टि छु, आनन्दित छु। त्यस कारणले विघ्नहर्ता प्रभु परमात्मा भगवानको पूजा विशेषतः हामीले गर्नै पर्दछ। र त्यसमा पनि 12 राशि मध्येमा मेष राशि र वृश्चिक राशि भएका जातकको लागि भने यो अति नै शुभ राम्रो मानिन्छ। र यी जातक जातिका, जातक भनेको र जातिका भनेको के हो यो पनि हजुरलाई कसैलाई ज्ञान नहोला। स्त्रीलिङ्ग र पुलिङ्ग, छोरा मान्छे र छोरी मान्छे, दोस्रो त अरू मानवमा छैन। त्यसकारणले छोराको कुण्डली भए पनि, छोरीको कुण्डली भए पनि, जातकको भए पनि, जातिकाको भए पनि मेष र वृश्चिकका मानवले गुरु गणेशको उपासना भनेको स्नान बिहान गर्ने, पूजा गर्ने, लड्डु चढाउने, फुल चढाउने, अनि अन्तिममा के चढाउने? मन चढाउने। सम्पूर्ण कुरा चढाएको छ, तर मन पवित्र छैन भने त्यो पूजा हुँदैन। भगवानले के मर्जी भएको छ भन्दाखेरि पत्रम पुष्पम फलम तोयम एमे भक्त्या प्रयच्छति। पत्र पुष्पम फल मेरो भक्तले बडा आनन्दसँगले चढाउँछ भने म खुसी छु। तर कहाँबाट लिएर आउने, कसरी ल्याउने, कुन थानको, कति मूल्यको, त्यो छैन। पत्र होस्, पुष्प होस्, फल होस्, जल होस्, पँधेराको नि भनेको छैन, धाराको नि भनेको छैन, चापाकल भन्छन् नि, हेडपम्प भन्छन् नि, कुवा, जरुवा। हामी त पहाड गाउँमा जन्मेका व्यक्ति, सहरको नि परिचान थाहा भयो, तराईको नि थाहा भयो, हिमालको नि थाहा भयो, विदेशको पनि थाहा भयो, स्वदेशको पनि थाहा भयो। यो आइसोस् र गइसोस् भन्ने यो सहरको नि थाहा भयो। यानि धारो, इनार, चापाकल, समुद्र जहाँबाट ल्याए पनि परमात्मा के छ त भन्दाखेरि प्रसन्न हो। पत्रम पुष्पम फलम एमे भक्त्या प्रयच्छति। पत्र पुष्पम फल जसले यदि स्वभावले टक्र्याउँछ मलाई भनेदेखि के त भन्दाखेरि म प्रसन्न हुन्छु। त्यस कारणले यहाँहरूलाई कुनै राशि विषयमा, कुनै राशिका देवताहरूको विषयमा, ग्रह पत्थरको विषयमा, कुण्डलीको विषयमा कुनै प्रश्नोत्तरी गर्नुपर्छ भने हामीलाई सम्झनुहोस्। हाम्रो कन्ट्याक्ट नम्बर रहेको छ 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।